यदि सामान्य घुराइ छ भनेपछि हामी उहाँहरूलाई के गर्छौँ भन्दा सबभन्दा पहिले अघि हामीले भने जस्तै मोटो मान्छे हुनुहुन्छ भने मोटोपन कम गर्नैपर्छ। सबभन्दा पहिले हामी सबैलाई स्ट्रेट के अरे फरवर्ड मोटोपन कम गर्नुपर्छ भन्छौँ। म त मेरो हरेक बिरामीलाई हरेकचोटि आउँदाखेरि तपाईँ नयाँ लुगा लाएर आउनुहोस् भन्छु, दुब्लाएपछि नयाँ लुगा किन्नु पऱ्यो होइन। त्यस कारण मैले जिस्केर भन्छु अब तपाईँ एक महिनापछि आउने तर नयाँ लुगा लगाएर आउनुहोस् भनेर भन्छ, किनभने दुब्लाउनु त पऱ्यो नि त होइन। सो त्यो एक नम्बर। नम्बर दुई, त्यो सँगसँगै अब हामीले माइल्ड स्नोरिङ छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बिरामीको नाकमा स्प्रे हाल्न दिन्छौँ, त्यसले पनि सास फेर्ने बाटो अलिकति खोल्छ, वेट कन्ट्रिब्युसन हुन्छ। अनि हामीले युट्युबहरूमा यसको एक्सर्साइज पनि राखेको छौँ क्या, जिब्रोको, मुखको मांसपेशीको तागत राम्रो गर्ने। हामी मध्ये कसैले गएर युट्युबमा गएर स्लिप एप्निया एक्सर्साइज नेपाली टाइप गऱ्यो भने एउटा सामान्य एक्सर्साइज आउँछ। त्यो चाहिँ 4-5 चोटि हेऱ्यो भने बिरामीलाई याद पनि हुन्छ, जुन बेला जहाँ गर्दा पनि हुन्छ। सो सिम्पल स्लिप स्नोरलाई हामी यति गर्छौँ। त्यसपछि माइल्ड टु मोडरेट भनेर भन्छौँ हामी डिजिजमा। माइल्ड टु मोडरेटलाई चाहिँ हामी के गर्छौँ भने यो कुरा त हुँदै भयो, वेट घटाउने, स्लिप एप्निया एक्सर्साइज गर्ने, कोल्टी फर्केर सुत्ने, यी कुराहरू भन्दा पनि साधारण कुराहरू अरू चाहिँ सामान्य केही कुराहरू गर्न सकिन्छ, जस्तो सामान्य सर्जरी गर्न सकिन्छ, सफ्ट प्यालेटमा गएर तिनीहरूलाई अलिकति श्रिङ्क गर्ने, अनि नाकको हड्डी बाङ्गो छ भने नाकको हड्डी बाङ्गोलाई सिधा बनाइदिने, तब सर्जरी गर्ने, त्यस्तो कुराहरू गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ डेन्टल एप्लायन्सहरू पनि पाउँछ, सो दाँतमा लगाउने एप्लायन्सहरू पाउँछ, जसले चाहिँ के गर्छ त अलिकति मुनिको चिउँडोलाई अगाडि तानिदियो भने जिब्रो पनि अगाडि आउँछ नि, सास फेर्ने बाटो खुल्छ। त्यस्तो कुराहरू पनि हामी बिरामीलाई सजेस्ट गर्छौँ। तर सिभियर छ डिजिज भने चाहिँ हामी उहाँहरूलाई मोडरेट टु सिभियर डिजिजहरूमा चाहिँ एउटा सिप्याप भन्ने मेसिन पाउँछ, राति सुत्दाखेरि लगाउने। त्यसले चाहिँ के गर्छ भने हावा ठेलिदिन्छ। सो बिरामीले एउटा मास्क लगाएर सुत्नुपर्छ, त्यो मास्कले के भन्छ हावा ठेलिदिन्छ र उसको जिउमा जुन अक्सिजन कम भइरहेको हुन्छ राति सुत्ने बेलामा, अक्सिजन चाहिँ छुट्टै जोड्नु पर्दैन, रुम एयरलाई नै त्यो मेसिनले ठेल्ने हो, त्यो लगाउने कि नभए त्यसको अपरेसन गर्ने। विभिन्न लेभलको अपरेसन हामी गर्छौँ, नाकको, घाँटीको, मुखको, भित्र ल्यारिङ्सको भनेर त्यो लेभलसम्म पनि अपरेसन चाहिँ गर्छौँ।